स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी 10.1.1 को 2 नम्बर गर्न गइरहेको छौँ र दुई नम्बरमा भनिएको छ पद एकीकृत गरी खण्डीकरण गर्नुहोस्। यानि कि यहाँ धेरैवटा पद छ, यिनीहरूलाई कमन लिएर या जोडेर घटाएर एउटा अथवा दुईवटा पदमा लैजानुपर्छ। हामीले एक नम्बरमा के गरेको थियौँ, एउटा पद थियो त्यसलाई टुक्रा गरेर धेरै पदमा लगेका थिए। तर यसमा के गर्ने, धेरै पद छ यसलाई जोडेर एउटा अथवा दुईवटा पद बनाउने। र क नम्बरको क्वेसन यस प्रकारको छ। सबभन्दा पहिला हामी के हेर्ने, कमन हेर्ने। यो दुईवटा पद लिने अनि यो दुईवटा पद लिने। यो दुईवटा पदमा कमन के आउँछ, एक्स, अनि बच्यो के, ए प्लस बी। अब यहाँ कमन के लिने, मिल्ने मिल्ने के छ, वाई, अनि के लिने प्लस वाई, अनि बच्यो के, A plus B, A plus B. अब यो एउटा पद भयो अनि यो अर्को पद भयो। अब यो दुईटामा फेरि के लिने, कमन लिने। कमन के आउँछ, A plus B, A plus B, अनि बाँकी बचेको कति छ, एक्स प्लस वाई। यही भयो हाम्रो आन्सर। अब ख नम्बरको क्वेसन हाम्रो यस प्रकारको छ। यसमा पनि यो दुईवटा टर्म लिने अनि यो दुईवटा टर्म लिने। यो दुईवटा टर्ममा कमन के आउँछ, ए छ अनि बी छ। के आयो कमन, ए बी, अनि यहाँ बच्यो कति, 2। अब फेरि प्लसको प्लस, अनि यहाँ कति बच्यो, ए। अब यहाँ के छ, माइनस छ भने कमन के आउँछ, माइनस आउँछ, माइनस। अब यहाँ मिल्ने के छ, मिल्ने बी छ। अब यहाँ कति बच्यो, माइनस, यहाँ बच्यो कति, 2 माइनस इन्टु माइनस प्लस के, अनि यहाँ कति बचेको छ, ए। फेरि यो दुईटा पदमा के लिने, कमन लिने। कमन कति आउँछ, 2 प्लस ए, अब बाँकी एबी माइनस बी। यही भयो हाम्रो आन्सर। अब यसलाई हामी अझै लम्ब्याउन सक्छौँ। अब यहाँबाट कमन फेरि के आउँछ, कमन बी आउँछ, बी। अब बच्यो कति, ए माइनस 1 अनि 2 ए प्लस ए। यहाँसम्म पनि गर्दा भयो, यहाँसम्म पनि गर्दा भयो। अब 4 नम्बरको क्वेसन यस प्रकारको छ। अब सबभन्दा पहिला यसमा कमन लिने, यो दुईवटामा कमन के आउँछ, केही आउँदैन, त हामी यसलाई जस्ताको त्यस्तै लेखिदिने प्लस। अब यो दुईवटामा कमन के आउँछ, प्लसको प्लस, यो दुईवटामा कमन के आउँछ, ए, ए, अनि यहाँ बच्यो कति, ए माइनस बी। अब यसलाई एउटा पद मानौँ, यसलाई एउटा पद मानौँ। अब यहाँ केही छैन भने 1, यसलाई हामी यसरी लेख्न सक्छौँ। अनि प्लसको प्लस, ए को ए, ए माइनस बी को ए माइनस बी। अब यो दुईटा पदमा के लिने, कमन लिने। कमन कति आउँछ, ए माइनस बी। अब बच्यो कति, ए प्लस सरी 1 प्लस ए। यो भयो हाम्रो फाइनल आन्सर। त्यसै गरी अब 6 नम्बर हेरौँ। 6 नम्बरमा कमन के आउँछ, नम्बर त आउँदैन, अब अल्फाबेट आउँछ, अल्फाबेट लेटर आउँछ, के छ, मिल्ने मिल्ने ए छ, ए, अनि यहाँ बच्यो कति, 2 ए, अनि यहाँ 5। फेरि यहाँ कमन, यहाँ माइनस छ भने माइनस कमन आउँछ, माइनस कमन आउँछ, यो 6 छ, 6 त ए कमन आउँदैन। अब नम्बर लिने, 2 कमन आउँछ, आउँदैन, 3 3 आउँछ, 3 कमन लिने। अब 3 लिएर यसमा डिभाइड गर्ने, 3 2 जा 6, 2 ए, अनि minus into minus plus 3 5 जा 15। अब यो एउटा पद भयो, यो अर्को पद भयो। अब यो दुइटामा के लिने, कमन लिने। कमन कति आउँछ, 2 ए प्लस 5, अनि बाँकी बचेको कति छ, ए माइनस 3। यही भयो आन्सर। त्यसै गरी अब ट नम्बरको क्वेसन यस प्रकारको छ। यसमा पनि यो दुईवटा टर्म लिने, त्यसपछि यो दुईवटा टर्म लिने। अब यो दुईवटा टर्ममा कमन के छ, कमन एक्स, एक्स लिने, अनि बच्यो कति, 2 एक्स प्लसको प्लस, अब यहाँ कति बच्यो, 3 ए। अब यो दुईवटा टर्म लिने, प्लस छ भने प्लस, अब यसमा कमन के आउँछ, ए आउँछ। अब यहाँ कति बच्यो, 2 एक्स प्लसको प्लस, प्लस लिएर प्लस इन्टु प्लस प्लस नै हुन्छ। अब यहाँ कति बच्यो? थ्री ए। अब यो एउटा टर्म भयो अनि यो अर्को टर्म भयो। अब यो दुईवटा टर्ममा कमन कति आउँछ? Common two x plus three a, अनि बाँकी बचेको कति छ? एक्स प्लस ए। यही भयो हाम्रो आन्सर। यसै गरी हाम्रो 10.1.1 एक्सर्साइज सकियो। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु।